नमस्कार, हिट हेटौडामा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज तपाईँहरूमाझ हिट हेटौडा अनलाइन टिभीमा हामी एकजना चर्चित कलाकारसँगको कुराकानी देखाउन गइरहेका छौँ, जसले अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति कमाइसक्नु भएको छ। बर्फी जस्तो हिन्दी चलचित्र, बलिउड चलचित्रमा पनि उहाँले अभिनय गरिसक्नु भएको छ। पछिल्लो समय नेपाली चलचित्रको पर्दामा एकाएक उहाँ चर्चामा पनि आउनुभएको छ र उहाँका चलचित्रहरू प्रदर्शनको लागि पनि तयार रहेका छन्। अहिले पछिल्लो उहाँले अभिनय गरेको चलचित्रको नाम हो कागजपत्र। कागजपत्रको अहिले गीत पनि रिलिज भइसकेको छ र यो गीतले एकदमै चर्चामा पनि ल्याएको छ। उनी कलाकार भोलाराज सापकोटासँग आज तपाईँहरूमा आज हामी कुराकानी सुनाउँछौँ, देखाउँछौँ। स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद।
कसरी चलिरहेछ अब एकाएक अहिले बिजी हुनुभएको छ तपाईँ, यो एकाएक बिजीको रहस्य चाहिँ के हो?
रहस्य त के हो थाहा छैन, जे होस् मैले चौगडादेखि वंशगोपाल स्कुलदेखि अहिलेसम्म एउटै काम निरन्तर गरेर होला सम्भवतः। मैले यो काम चित्त बुझेन भनेर अर्को काम अर्को काममा हात हाले भए सायद के कता हुन्थ्यो थाहा थिएन। एउटै काम रेगुलर गएको भएर, किनभने मान्छेहरूले सम्झिरहने बाटो भएको होला जस्तो लाग्छ।
तपाईँको पेसा चाहिँ कलाकारिता।
कलाकारिता।
यो पेसालाई जोगाइरहनको लागि, अगाडि बढाइरहनको च्यालेन्ज कतिको पाउनु, अब्सट्याकलहरू कतिको पाउनुभयो तपाईँले?
अब हरेक क्षेत्रमा काम गर्दा गाह्रो साङ्ग्रो त परिहाल्छ, तर त्यो गाह्रो साङ्ग्रोलाई कुल्चिएर म चाहिँ अगाडि बढ्छु भन्ने प्रयत्न गऱ्यो भने पुग्न सजिलो हुन्छ जस्तो लाग्छ।
भाइ, तपाईँ अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको मान्छे, तपाईँले बर्फी जस्तो बलिउड मुभीमा पनि तपाईँले काम गर्नुभयो होइन, रणबीर कपुरसँग तपाईँ काम गर्नुभयो, तर तपाईँले त्यो सिनेमामा काम गरेर तपाईँको सिनेमा रिलिज भयो, रिलिज पछि तपाईँ खासै चम्किनु भएन नेपालमा, किन दाइ? तपाईँ चम्किनु पर्ने मान्छे हो नि।
होइन, चम्किनु पर्ने हो होइन, तर विविध कारणवश त्यसको पछाडि चाहिँ म आफैलाई कमजोरी ठान्छु। किनभने मैले हुन त त्यति बेला इन्टरभ्यूहरूमा म नेपाली चलचित्र गर्छु भनेको थिएँ, नेपाली चलचित्र पनि गर्छु, मैले हिन्दीमा जति पारिश्रमिक लिएँ त्यति पारिश्रमिक चाहिन्छ भनेर पनि भनेको थिएन। तर एकाएक त्यो बेलामा एउटा भ्रम कसै कसैले कस्तो भ्रम फैलाएका छन्, मैले एक दुई वर्ष अगाडि थाहा पाउने मौका पाएँ। किनभने ए भोलाले नेपाली फिल्म गर्दैन नि, ए त्यसले त यति लाख लिन्छ नि भनेर नचाहिदो हल्ला गरियो त्यो माझसित। अनि त्यो माझसित त ओए म चाहिँ यतिमा खेल्छु भनेर मैले जाने कुरा पनि भएन। त्यो कारणले गर्दा यस्तो भएको हो।
तपाईँलाई अफरहरू चाहिँ कतिको आयो? तपाईँले बर्फी खेलेपछि तपाईँले प्रतिक्रिया नेपालबाट कस्तो आयो?
केही चलचित्रहरूमा अफर आएको थियो, त्यो चलचित्रहरू चाहिँ मैले काम गरिनँ। किनभने मैले अघि नै भने त्यो 50 सालदेखि दुःख गरेको, मलाई मन परेको काम गर्ने भएर होला नि त। मेरो बा आमाले, गाउँले, समाजले त विदेश जा, कमाएर आइज, आतिलेटमा घर बना भन्थे होला, तर मैले रोजेको काम भएर मलाई त्यो मन परेको क्यारेक्टर भए गर्थेँ होला। कति क्यारेक्टरहरू चाहिँ मलाई मन परेन, मैले गरिनँ।
भनेपछि तपाईँले आफूलाई सुहाउँदो खालको क्यारेक्टर नपाए भएर तपाईँले गर्नु भएन, त्यस्तो खालको अफर आएन, अरू अरू अफर आएको?
हो, अरू अरू खालको अफर आयो होइन, त्यो आएको अफर चाहिँ गरिनँ। अनि कति चाहिँ राम्रो काम म चाहिँ गर्छु भन्ने ठाउँमा चाहिँ जस्तो त्यस्तो पछि सिनेमा हेर्दै गर्दा त्यो क्यारेक्टर त मलाई दिए भए नि गर्थेँ होला भन्ने ठाउँमा चाहिँ भनौँ न उनीहरूले नेगेटिभ कुराहरू सुने। मसँग डाइरेक्ट कुरा गरे भए त थाहा भइहाल्थ्यो होइन, तर अरूसँग ए भोलाले कहाँ काम गर्छ र, ए भोलाले यति लाख लिन्छ भन्ने त्यो नेगेटिभ हल्ला पनि चल्यो। किनभने नेगेटिभ पोजिटिभ सबैका राम्रा मान्छे नि हुन्छन्, नराम्रा मान्छे नि हुन्छन्, तपाईँलाई थाहा छँदैछ। सकेसम्म खुट्टा तान्ने प्रवृत्ति त जहाँ पनि छँदैछ।
भोलाराज सापकोटा कमेडी कलाकार भन्छन्, तपाईँ खास गरी तपाईँको कलाकारिताको बिड चाहिँ के हो?
म कलाकार हो होइन, मैले कमेडी क्यारेक्टरहरू पनि गरेको छु, नेगेटिभ क्यारेक्टरहरू पनि गरेको छु होइन। मलाई चाहिँ के लाग्छ भने म माटो हुँ, डाइरेक्टरले मलाई के बनाउँछन्, कसैले उनीहरूको फिल्ममा सुहाउँछ कमेडी बनाउँछन्, कसैमा नेगेटिभ हुन्छ होला, कुनैमा प्रमुख पात्र हुन्छु होला। अब त्यो म चाहिँ कलाकार हो, जस्तो एउटा लुगा सिउने मान्छेले म कोट चाहिँ सिउँछु, दौरा सिउँदिनँ भन्ने कुरा आउँदैन। म चाहिँ कलाकारिता हो मेरो, जस्तो क्यारेक्टर आउँछ सकेसम्म मलाई सुहाउँदो क्यारेक्टर म आफ्नो न्याय दिने कोसिस गर्छु, त्यही हो।
तपाईँले भन्नुभयो नि बर्फी खेलिसकेपछि मलाई सुहाउँदो खालको भूमिकाको चाहिँ अफर आएन होइन, त्यस कारण मैले काम गरिनँ, जथाभावी सिनेमामा काम गर्ने कुरा पनि भएन भन्नुभयो तपाईँले। अनि तपाईँलाई चाहिने क्यारेक्टर चाहिँ के त?
कागजपत्र आउँदैछ, किनभने हामीले ठुलो कुरा गरेर हुँदैन, किनभने मलाई कस्तो क्यारेक्टर सुहाउँछ भन्ने कुरा त अडियन्सहरूले हो, तर आफूले पनि त दिमाग लाउन सकिन्छ। त्यस्तै खालको क्यारेक्टर, म चक्लेटी हिरो पनि होइन। अब कमेडी गर्ने भनेर म त्यो कमेडी सिरियलहरू गर्दै प्रहसनहरू मैले पहिला गरेको चौगोडामा हुँदा त्यही प्रहसनबाटै हुर्केर आएको हो। जब मैले एक्टिङ पढेँ, 3 वर्षको डिप्लोमा कोर्स लिएँ, अनि त्यसपछि थाहा भयो कि कलाकारिता के हो भन्ने कुरा। त्यो बेलासम्म त रामशरण दुलालको र मेरो त जोडी नै थियो, मामा भान्जा जोडी हामी प्रदर्शन गर्दै हिँड्थ्यौँ।
हजुर हजुर।
अनि त्यही बेलामा हामीले 50-50 भन्ने कमेडी सिरियलहरू पनि गरेको हो। तर पछि पढेपछि मलाई के लाग्यो भने मैले पढ्न त 3 वर्ष पढेँ, अब म फेरि पढाउँदैछु भने मैले जस्तो पाएँ त्यही रोल गर्नु हुँदैन। आएको रोलहरू गर्ने तर आफूले आफ्नो हिसाबले गर्ने भन्ने कुरा हो।
आफूले रोजेको, आफूले खोजेको चाहिँ रोलहरू डाइरेक्टरले चाहिँ ती रोलहरूलाई चाहिँ किन क्रिएट गर्न सक्दैन? तपाईँले एउटा कथा सोचिरहनु भएको हुन्छ, डाइरेक्टरले एउटा कुरा सोच बनाइरहेको हुन्छ, तर कता कता त्यहाँ मिल्दैन। तपाईँले खोजेको कुरा नपाएको हो, त्यहाँ एडजस्ट हुन नसके हो कहिलेकाहीँ पात्रमा।
अब कति कुराहरू चाहिँ के हुँदो रहेछ भने
तपाईँको आएको जति सिनेमा आयो नि ती सिनेमा तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन, परेको छ कि छैन?
परेको छ, एकदम परेको छ। किनभने मसँग सुरुमा कति सिनेमा त यस्ता पनि भएका छन् कि ननिल्नु न ओकल्नु भन्ने जस्तो भएको छ। अब पहिला एग्रिमेन्ट गरिन्छ, सिनेमा गरिन्छ, अनि जब स्क्रिप्ट माग्दा पनि दिँदैनन् कति त। किनभने नढाँटिकन म भन्छु, किनभने काठमाडौँमा म यही कलाकारिता गरेर बाँच्ने हो होइन, उता घरबेटी रिसाउने सम्भावना हुन्छ एग्रिमेन्ट गरेन भने। अनि उनीहरूले भन्दाखेरि चाहिँ बरु 2 महिना भोकै बसौँला म काम गर्छु भन्दा पनि उनीहरूले भन्दाखेरि चाहिँ यो यस्तो खालको स्क्रिप्ट हो, तपाईँको यो क्यारेक्टर हो भन्ने स्क्रिप्ट दिन नमान्ने। अनि जब सेटमा पुगेपछि दिने, अनि आफूले सोचेको भन्दा फरक काम गरिन्छ, 5-6 दिन सुटिङ भइसकेको हुन्छ, अब त्यसपछि खोइ त भन्दा अब नछोडेर हिँड्नु भएको जस्तो तपाईँले भने जस्तो भएको छ।
भनेपछि तपाईँले आफूले जुन रूपमा सुरुमा एग्रिमेन्ट हुन्छ, अहिले नेपाली सिनेमामा चाहिँ एग्रिमेन्ट अनुसारको स्क्रिप्ट हुँदैन, पछि गएर त अर्कै चेन्ज हुन्छ।
होइन, सबै त होइन है, फेरि सबैजना त्यस्तो होइन, तर 10% मान्छे चाहिँ त्यस्तो पनि छन्। भनेको स्वयं सुटिङमै गएर त्यो चेन्ज हुने, कति त सुटिङकै बेला लेख्ने पनि छ।
यसको कारण चाहिँ जति तपाईँको चलचित्र आए गए तपाईँलाई पनि थाहा भएन कति त होइन, त्यो पनि कारण हुनसक्छ
कति चलचित्र चाहिँ आए गए, त्यो पनि हो।
होइन।
हजुर
अब कागजपत्र कुरा गरौँ होइन। कागजपत्रमा तपाईँ अस्ट्रेलिया जानको लागि विवाह गर्ने, स्कोर ल्याउने केटीसँग विवाह गर्ने हो,
हजुर, त्यस्तै हो।
यसले के म्यासेज देला सिनेमाले नेपाली समाजमा?
यो सिनेमाले चाहिँ समाजमा एकदम यो सामाजिक इस्यु हो होइन, एकदम राम्रो। मान्छेहरूले ट्रेलर हेर्दा चाहिँ यो नेगेटिभ इस्यु होला भन्ने लाग्यो होला, एकदम सकारात्मक सन्देश दिन्छ यो सिनेमाले। र म यो पनि जोड्न चाहन्छु कि यसको डाइरेक्टर अपिल विष्टलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, किनभने
भोलाराज सापकोटाले खोजेको क्यारेक्टर चाहिँ अपिल विष्टले कागजपत्रमा दिएको हो।
एकदम अपिल विष्टले दिएको हो। पहिला पनि म जब हिन्दी चलचित्र गरेर आएँ त्यो बेलामा मैले नाटक त गरिरहेको थिएँ, नाटक गर्छु, पढाउने काम त छँदैछ, त्यो बेला पनि झुम्कीमा उहाँले नै क्यारेक्टर दिनुभएको हो। पछिल्लो समय पनि मैले सानातिना क्यारेक्टरहरू गर्दै गर्दै आफ्नो भनौँ न यात्रा गर्दै थिएँ, उहाँले नै हो, उहाँले चाहिँ ल तिम्रा लागि यो लेखेको भने म पढेँ पनि, मैले पढ्दा पनि खुसी लाग्यो मलाई क्या।
ख्याल ख्यालैमा भोलाराज सापकोटाले दर्जन चलचित्र पुऱ्याइसक्यो।
ख्याल ख्याल त भन्न मिल्दैन होला, 50 सालदेखि दुःख गरेको यात्रा यो बेलासम्म गरिएको छ।
ख्याल ख्याल यो अर्थमा भने तपाईँले खोजेको क्यारेक्टर नपाउँदा नपाउँदै तपाईँ त्यहाँ पुग्नुभयो।
त्यो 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 चाहिँ भएको हो, किनभने कति बेला चाहिँ कस्तो समय परिस्थिति पर्छ भने अब काम पनि गर्नुपर्ने हुन्छ, कति काम चाहिँ पैसाका लागि पनि गर्नुपर्ने हुन्छ होइन, त्यसको लागि पनि गरिन्छ। कति काम चाहिँ मनबाट जुन हुन्छ नि म चाहिँ गर्छु, अब थाहा छैन चलचित्र कतिको हिट हुन्छ, तर काम
तपाईँले मनबाट गरेको चलचित्र झुम्की हो नि, झुम्की हो, मिस्टर भर्जिन हो, तर ती चलचित्रहरू राम्रो प्रदर्शन भएनन्।
एकदम एकदम हजुर। होइन, म चाहिँ के भन्छु भने म झुम्कीको कुरालाई जोड्दाखेरि चाहिँ म के भन्छु, झुम्की चाहिँ अब आर्ट टाइपको फिल्म हो र म त्यो क्यारेक्टरबाट मलाई चाहिँ विचलित हुनु परेन, किनभने म आफूले हेर्दा पनि मलाई एकदम ठिक गरेको त्यो क्यारेक्टरले, किनभने त्यही क्यारेक्टरको हिन्दी फिल्मको ब्याज त मैले खान पाइनँ, अघि भनिहालेँ, त्यो विभिन्न कारणले, पैसाका कारणले अथवा नेपाली फिल्म खेल्दैन भन्ने हल्लाका कारणले भएन
राइज गरेको लाग्छ आफूलाई? तपाईँले कुरा निकालिहाल्नुभयो, हिन्दी फिल्मको ब्याज खानुपर्ने मान्छे तपाईँ, रणवीर कपुरलाई म भेटाइदिन्छु भनेर तपाईँले त्यति मात्र गर्नुभयो, लाइन लाग्थ्यो होला केटाकेटीहरू उसलाई भेट्न मात्र होइन, त्यो पनि तपाईँलाई प्लस पोइन्ट थियो, तपाईँले त्यो गर्नु भएन।
लाग्थ्यो। हजुर, त्यही त प्लस पोइन्ट थियो। मैले अघि नै भनिनँ, म हरेक मेकर कहाँ गएर म तिमीहरूको फिल्म खेल्छु भन्ने सम्भावना पनि भएन।
हजुर।
अनि अघि नै भनिसकेँ मैले, मान्छेहरूले चाहिँ यसले नेपाली फिल्म खेल्दैन, अब खेले पनि यति पैसा लिन्छ भने समयअनुसार लिँदैन।
अब भोलाराज सापकोटा दाई, तपाईँले अब लामो समय बिताइसक्नुभयो कलाकारितामा, कपाल फुलाइसक्नुभयो तपाईँले होइन,
हजुर, होइन, त्यो चेन्ज गरेर रङ लगाएको छु हजुर।
अहिले रङ लाउनु भएको छ। अब पारिश्रमिक कहाँ पुग्यो तपाईँको? सुरु कतिबाट गर्नुभएको थियो, कतिमा पुऱ्याउनु भयो?
यो पारिश्रमिक कुरा त नगरौँ होला, मैले सुरुमा चाहिँ 60,000बाट गरेँ हो होइन।
हजुर।
अब हिन्दी फिल्म यहाँ नभनौँ, अहिले चाहिँ भनौँ न हेरिकन मैले 4 लाख 5 लाख हेरेर साथीहरू
नेपालको महँगो कलाकार भनेर भोलाराज सापकोटालाई भन्छन् नि हो?
होइन, त्यस्तो महँगो त म छुइनँ होइन, जे होस् काम अनुसारको पारिश्रमिक लिन्छु।
तपाईँ किन महँगो कलाकार? तपाईँले बर्फी जस्तो मुभीमा काम गरेर तपाईँले राम्रो पारिश्रमिक पाउनु भएको छ भोलाराज सर।
त्यो त पाएको छु होइन, त्यो अब त्यो खोलापारीका कुरा भए, सीमापारीका कुरा भए, एकदम म नेपाली त नेपाली हो, अब राम्रो पाएको हो त्यो।
तपाईँ नेपाली कलाकार हो नि त, पारिश्रमिक तपाईँले राम्रै पाएको हो नि त। कति पाउनु भएको थियो?
त्यो पारिश्रमिक पनि नखुलाउँ होला खासमा होइन, किनभने जे होस् यहाँ एउटा सुपरस्टारले भनौँ न दुईवटा फिल्ममा लिने जति लिएको थिएँ मैले त्यति बेला,
15 लाखभन्दा माथि तपाईँले पारिश्रमिक पाउनु भएको, 15-20 लाख कति होइन, बजारमा आएको कुरा होइन।
त्यो बेला। हजुर हजुर,
त्यति बेला तपाईँ लिनु भनेको अहिलेको अनमोल केसीहरूले भन्दा त ठुलो रकम हो नि त्यो, माग्ने बुढाले लिएको भन्दा ठुलो रकम हो नि होइन। त्यति बेला नेपालको स्टार चाहिँ तपाईँ हो। त्यसो भए
होइन म आफूलाई स्टार भन्दिनँ, म त एउटा साधारण कलाकार हो। म एउटा कुरा चाहिँ के भन्छु भने म यात्रा नछोड्ने कलाकार चाहिँ हो। म जति नै बाधा अडचन आए पनि आफ्नो यात्रा आफ्नो गन्तव्यमा पुगेर छोड्छु भन्ने लक्ष्य लिएर चाहिँ आएको हो।
कहाँ गन्तव्य पुग्ला अब?
हेर्दै जाउँ अब गन्तव्य त।
युवा पुस्ताको पनि चलचित्रमा काम गर्नु भएको छ होइन, कपाल फुलाएका पुस्ताको पनि चलचित्रमा काम गर्नु भएको छ।
हजुर,
अब पुग्ने चाहिँ कहाँसम्म छ त?
अब त झन् भाइ साथीहरू आउँदैछन् होइन, छोरा भतिजाहरू आउँदैछन्, उनीहरूसँग पनि काम गर्ने हो भने त आखिर काम हो नि त होइन। म चाहिँ के, मलाई चाहिँ के मान्यता हो मेरो भनेदेखि भोलि सानो बच्चा आउँछ पनि राम्रो कुरा भन्छ भने म सिक्नलाई पछि हट्दिनँ, किनभने सिकाइले मान्छेलाई कहिले पनि नेगेटिभतिर डोर्याउँदैन, पोजिटिभतिर डोर्याउँछ। म एकदम ठुलो मान्छे कहिले भन्दिनँ, जो आउनुहुन्छ उहाँहरूसँग म एकदम खुसी भएर काम गर्छु। होला कति कुरा मैले नबुझेको कुराहरू हुनसक्छ, त्यो कुरा बरु सोधेर म काम गर्छु।
तपाईँले भन्नुभयो 60,000बाट तपाईँ नेपालमा चलचित्रमा काम गर्नुभयो, कति पुर्याउनु भयो?
हजुर, अब कति पुर्याउने भन्नाले अब
दाल भात तरकारी त खानु पर्यो, परिवार पाल्नु पर्यो, छोराछोरी पढाउनु पर्यो।
होइन, मैले अस्ति नै एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, किनभने घरबेटी रिसाउँछन्, राम्रो पैसा लिएन भने दुधवाला रिसाउँछ, मासुवाला रिसाउँछ, तरकारीवाला रिसाउँछ, घरबेटी सबै रिसाउँछन् होइन। त्यसलाई अहिलेसम्म मलाई अप्ठ्यारो परेको छैन, खुसी नै छु।
कलाकारिताबाट बाँचिएको छ भन्नुपर्छ है,
म त अरू के पनि गरेको छैन, म त कलाकारिताबाट आजको दिनसम्म बाँचिरहेको छु,
कलाकारिताबाट बाँच्नु भएको छ,
त्यहीबाट बाँचेको छु, अरू के पनि गरिरहेको छैन, यही कलाकारिता हो।
पढाइ पनि गर्नु भएको छ है, अहिले मास्टर पनि भन्नुभयो तपाईँ।
मास्टर त म गुरुकुल हुँदैदेखि सुरु गरेको हो पढाउनलाई। युलेन्स पढाएँ पहिला, अनि त्यसपछि इन्स्टिच्युटहरूमा पनि पढाएँ। इन्स्टिच्युट भनेर बागबजारतिर त्यो एक हप्ता खोलिने इन्स्टिच्युट भन्दा नि राम्रो राम्रो थिएटरहरूमा पनि पढाइरहेको छु। त्यही हो,
अहिले पछिल्लो समयमा आएर चाहिँ कलाकारिताको भविष्य राम्रो देखिएको हो व्यावसायिक रूपमा।
एकदम राम्रो देखिएको हो, तर अलिकति दुरावस्था पनि देख्छु म। कारण के भनेदेखि जो मान्छे म 3 महिना सिक्छु अनि म सुपरस्टार हुन्छु अथवा त्यसपछि चाहिँ म भन्नेतिर लाग्यो भने चाहिँ त्यो नेगेटिभतिर जान्छ। होइन म सिक्छु, जति वर्ष लागोस् मैले मेहनत गर्नुपर्छ भनेर लाग्यो भने चाहिँ एकदम सुखद क्षण हो, सुखद क्षण आउँछ जस्तो लाग्छ मलाई।
अब धेरै कलाकारको पारिश्रमिक काम गरेको पारिश्रमिक लिन धाउँदा धाउँदा एकदम आपत परेको कुरा पनि हामीलाई धेरै कलाकारले भने।
हजुर,
तपाईँलाई यो बिचमा परेको छ कि छैन पारिश्रमिकमा?
यो मैले भन्ने हो कि नभन्ने हो, अब त्यस्तो परिरहँदो रहेछ। अब सबै मानिस एउटै विचारधाराका पनि हुँदैनन् होइन।
हजुर,
अब कोही कोहीले चाहिँ अब सिनेमा गरायो ल डबिङ गरिदिनु न त भोलि दिन्छु भन्नेहरू पनि नदिनेहरू पनि छन्। कति चाहिँ तपाईँको डबिङभन्दा पहिल्यै दिनेहरू पनि मान्छे छन्। अब
उदारो कलाकारिता कतिको छ भोलाराज सापकोटाको चाहिँ?
त्यस्तो त छैन, किनभने त्यस्तो उदारो कलाकारिता छैन, एक दुईवटा त्यो पर्सन जसलाई नै परिहाल्छ।
भनेपछि केही पैसाहरू उठ्न बाँकी छ बजारमा तपाईँको अभिनयको?
अब त्यसरी पनि नभनौँ होला, अब केही दिन बाँकी हो, साथीहरूले दिनुहुन्छ होला, दिनु भएन भने पनि मेरो केही गुनासो छैन।
तपाईँले बर्फीमा काम गर्नु, त्यसपछि बलिउड मुभीमा तपाईँलाई किन ताकेता गरिएन, किन जानु भएन, किन तपाईँले त्यहाँ अवसरलाई क्यास गर्नु भएन?
होइन, त्यति बेला मेरो मैले भन्नुपर्छ
कि तपाईँको लागि रणवीर कपुरले त्यही एउटा सिनको लागि मात्र तपाईँलाई चाहिँ लिएको थियो, त्यही फिल्मको लागि मात्र?
होइन, सुरुमा गएको त त्यही सिनेमाको लागि नै हो होइन। अब त्यसपछि चाहिँ
तर तपाईँलाई त उसले एकदम विश्वास गर्ने रहेछ नि, उसले आफ्नो अन्तर्वार्ताहरूमा पनि नेपालको भोलाराज सापकोटा भनेर नामै किटान गरी बोलेको छ।
बोलेको छ, विश्वास पनि गर्ने हो, तर त्यति बेला चाहिँ अब के भन्छ भवितव्य परेको, मेरो श्रीमती बिरामी थिइन् होइन, बच्चा हुनेवाला थियो, अनि त्यो कारणले चाहिँ अब सबैले के भन्छ थाहा छैन। मैले करियर हुन त करियरमै लागिरहेको छु, सबैले करियर रोज्छस् कि बुढी भने जस्तो सिस्टम थियो। मैले यसो हेरेँ, मेरै लागि भनेर बुढी आएर त्यो बच्चा मेरै बच्चा भनौँ न, हाम्रै बच्चा, बुढाबुढीको बच्चा, अब त्यो बिरामी अवस्थामा मलाई छोडेर जान मन लागेन एक त कुरा। अर्को चाहिँ एउटा यात्रा भन्ने सिनेमा हुँदै थियो, त्यसमा लगभग म फाइनल भएको थिएँ, अब त्यो किन हुन सकेन थाहा छैन। मेरो कन्भर्सेसनहरू कुराकानीहरू त भइरहन्छ, अहिले पनि मुम्बईमा भएको साथीहरू हुनुहुन्छ, कुराकानी चाहिँ भइरहन्छ।
हजुर, तपाईँ कलाकारितासँगै तपाईँ गायक पनि, तपाईँले मकवानपुरका विभिन्न स्टेजहरूमा गीत पनि गाउनु भएको छ। अब तपाईँले हामीलाई अहिले गीत सुनाउनुपर्छ एउटा, तपाईँ राम्रो गायक पनि हो अरे।
होइन, गायक भनेर त्यस्तो राम्रो त गायक स्कुलको जमानामा अनि त्यो क्लबहरू नवजीवन ज्योति क्लबहरूमा तरङ्गबाट समाजसेवाबाट गीतहरू चाहिँ गाउँथेँ म होइन।
हजुर हजुर।
अब त्यति बेला
प्यारोडी गीतहरू पनि बनाउन तपाईँ माहिर हुनुहुन्थ्यो त्यति बेला,
अघि नै भने नि रामशरण र मेरो त जोडी नै थियो होइन, मामा भान्जा जोडी नै थियो।
मामा भान्जाको।
त्यति बेला प्यारोडी गीतहरू पनि गाइन्थ्यो, जे होस् रमाइलो गरिन्थ्यो।
एउटा गीत सुनाउनु पर्यो तपाईँले हामीलाई यति बेला।
म हेटौँडाकै गीत सुनाउँछु त। आकाशैमा चिल उड्यो कान्छी भन न न न न न न न न न न, कहाँ हो घर तिम्रो नाम के हो थर के हो भन न न। चिल उड्यो कान्छी भन न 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 न, कहाँ हो घर तिम्रो नाम के हो थर के हो भन न न। यो चाहिँ उज्जवल दाईको गीत।
उज्जवल शर्मा भण्डारीको उहाँले लेख्नु भएको गीत।
हजुर, उहाँले गाउनु पनि भएको क्या हो?
हजुर हजुर। ए गाउनु भएको थियो सुशील कर्मचारी, इन्जिनियर, एरेन्जर, इन्जिनियर, गायक होइन, उहाँले गाउनुभयो।
ए होइन, यो सुजिल कर्मचारीले गाएको क्या? हजुर, उहाँले गाउनुभएको। हजुर, उहाँले गाउनुभएको। शब्द सङ्गीत चाहिँ उज्जवल दाईको।
तपाईँले सुशील कर्मचारीको गीत तपाईँले सुनाउनु भयो होइन, अब तपाईँले स्कुल जीवनमा गाएका गीतहरू सुनाउनु पर्यो यति बेला।
हजुर। स्कुल जीवनमा म के गीत गाउँथेँ? स्कुल जीवनमा म त्यो ओह्राली लागेको गीतहरूलाई प्यारोडी गर्थेँ खासमा होइन।
ल सुनाउनु न।
त्यति बेला ओह्राली लागेको गीतलाई त्यही ओह्रालीलाई म प्यारोडी गर्थेँ। कसरी कोही मान्छे भेट्यो भने कसरी गर्छ भन्ने त हुन त टाइम छैन होला, म एक दुईवटा मात्रै गर्छु है त।
छ हुन्छ।
त्यति बेला चाहिँ तामाङ सेलो मैले कसैलाई फेरि डोमिनेट गरेँ होइन, त्यति बेला जे हुन्थ्यो त्यही भने। त्यति बेला ओह्राली लागेको गीतलाई ओह्राली लागेको हरिणको चालबायो, बाँचुन्जेलसम्म पनि मरेकै हलबायो, रामसाईले छल गर्यो मायाले लासो भन्थे होइन। अब त्यही गीतलाई फरक फरक हिसाबले, जस्तो तराईको मान्छेले चाहिँ हो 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 ओह्राली लागेको हरिण वाके चाल भए, यस्तै यस्तै बनाएर गाइन्थ्यो। त्यो होस् स्कुल त सबै त बिर्से पनि होला अहिले त
हजुर हजुर। आफैले गीत चाहिँ त्यस्तो सिर्जना गर्नु भएको छैन है?
होइन। मैले गरेँ, रेकर्ड पनि गरेँ होइन।
हजुर।
गीत लेख्छु पनि मैले, कति गजलहरू पनि भनौँ न किताबै प्रकाशन नगरेर फाटाफुट्टा दिने गरेको छु। गीत आफैले पनि लेखेँ।
ती दिएका गजलहरू लेखेर दिएका गजलहरू कता कता हराए आफै?
कति साथीहरूले चाहिँ गर्छु भनेर राख्नु भएको थियो, कति चाहिँ म्युजिक भएर पनि त्यो थन्केर बसेँ, मैले गाएको त थिइनँ। साथीहरूले मेरो शब्द र सङ्गीत थियो कुनैमा होइन, अनि कुनै चाहिँ एउटा चाहिँ मैले आफैले शब्द सङ्गीत स्वर पनि आफ्नै भएको रेकर्ड गरेको थिएँ। सायद थाहा एफएममा पनि होला, हेटौँडातिर पनि होला, सायद यहाँ एफएमतिर होला, तर त्यो स्टुडियोमा हराएछ कि मसँग आफैले गाएको
हजुर। आफैले रेकर्ड गरेको गीत अलिकति सुनाउनु न। यो गीत सुन्दा चाहिँ भोलाराज सापकोटाको गीत रहेछ भन्न जसले थाहा पाउँछन्।
त्यो गीत चाहिँ आफ्नो आफ्नो मुटु छोडेर जाँदैछु, शरीर बोकी मन तिमीमा छोडेर जाँदैछु, आफ्नो आफ्नो मुटु तोडेर जाँदैछु, शरीर बोकी मन तिमीमा छोडेर जाँदैछु, आफ्नो आफ्नो मुटु।
यो आफैले रेकर्ड गर्नुभयो यो गीत चाहिँ?
गीत आफै आफ्नै स्वरमा आफैले लेखेँ, आफैले म्युजिक पनि गरेँ।
अनि गीती यात्रालाई चाहिँ तपाईँले अगाडि बढाउन चाहनु भएन, अप्ठ्यारो लाग्यो?
होइन होइन, अप्ठ्यारो भन्दा पनि एउटा गीत रेकर्ड गरेँ, अब खासै एकदम उम्दा स्वर पनि होइन मेरो, म आफैलाई स्वर अब कस्तो हो कस्तो हो भन्ने लाग्यो,
दुईटा खुट्टालाई चाहिँ दुई खुट्टालाई चाहिँ दुईतिर ढुङ्गामा नराख्ने सोच बनाउनु भयो।
नराख्ने सोच पनि भयो। रहर छ, अझै रहर मरेको छैन। मैले कति आफै बनाउँछु कहिलेकाहीँ होइन, गुनगुना म कहिलेकाहीँ यात्रामा हिँड्दाखेरि गीत आउँछ, म रेकर्ड ऊसहित रेकर्ड गरेर म मोबाइलमा राखिहाल्छु, ट्युनसहित रेकर्ड गरेर राख्छु।
गुनगुनाउनुहुन्छ यसो एकान्त भयो बेला?
कति
कतिवटा छ मोबाइलमा त्यो ट्युन रेकर्ड गरेको चाहिँ?
छ होला, 8-10 वटा छ होला।
हजुर, आफैले बनाउनुहुन्छ त्यसको त्यो शैली?
गीत आफैले बनाएको छु। अनि सङ्गीत पनि अब पछि थाहा छैन, मेरो त मेरै हिसाबले बनाएको कति
कहीँ कतै अब फिल्मका निर्माता निर्देशकहरूले गीत मागिहाल्छन् कि होइन, भोला दाईसँग चाहिँ 8-10 वटा गीत अझै रेकर्ड आफूले आग पुरेको बेलामा।
त्यो पुरेको बेला गरेको गीतहरू।
अब तपाईँ सार्वजनिक मान्छे है, तपाईँले कति समय घरमा दिनुहुन्छ नटाटिकन भन्नुहोस् त?
हजुर हजुर। जे होस् भ्याएसम्मको समय दिन्छु म।
यो त अन्याय भयो नि, परिवारले पाउने समय तपाईँबाट पाइरहेका छैनन्।
हजुर। होइन होइन, पाइरहेका छन्। जस्तो पहिला हामी बुढाबुढी हेटौँडा र यहाँ हुँदा चाहिँ अप्ठ्यारो भएको छ। अहिले चाहिँ म शनिबार भयो भने एटलिस्ट छोरीलाई थिएटर हेर्न लाने, सिनेमा हेर्न लाने, छोरीलाई बुढीलाई त्यो गर्छौँ, घुम्न जाने त्यो चाहिँ गरिन्छ।
एउटा तपाईँ अहिले सिनेमामा काम गर्न भ्याइ नभ्याइ हुनुहुन्छ
ठिकै गरिराखिएछ भनौँ न भ्याइनमा।
होइन? अब जस्तो तपाईँ कागजपत्र आइरहेछ, तपाईँ यो कागजपत्र अब प्रदर्शनको सङ्घारमा छ, अब अर्को चलचित्र तपाईँको पाइपलाइनमा छ, कति चलचित्र तपाईँ यही 15 गतेबाट सुटिङ छ भनेपछि तपाईँ एकदम बिजी, कसरी समय मिलाउनु भएको छ तपाईँले?
हजुर। पाइपलाइनमा 15 गतेदेखि सुटिङ छ। हजुर। होइन
अनि झगडा पनि पर्ला नि भाउजूसँग घरमा, छोरीले छोरी रिसाउलिन्।
होइन, त्यो ठाकठुक पर्छ। अब किनभने उनीहरूले पनि के कुरा पक्कै विचार हुन त छोरीले त अब अझै बुझ्ने बेला भएको छैन।
हजुर,
अब यमुनाले मेरो श्रीमतीले चाहिँ अब किनभने काम आएको बेलामा छोड्नु हुँदैन भन्ने कुरा बुझेकी छिन्, त्यही भएर सजिलो
कलाकारितालाई बुझिदिएको छ घरबाट, त्यसो भए सजिलो भएको छ।
कलाकारितालाई बुझ्दैछ। किनभने मेरो एक वर्ष।
अब तपाईँलाई एउटा दुःखको कुरा सोध्छु म, तपाईँ कलाकारितामा जुन काठमाडौँमा भविष्य बनाउन मकवानपुरबाट आउनुभयो यहाँनिर, दुःख कस्तो भयो त्यति बेला चाहिँ?
हजुर। दुःख भन्नाले त्यस्तो दुःख त होइन, किनभने हाम्रो परिस्थिति समाज त्यही हो। किनभने त्यति बेला कलाकारितामा लाग्छु भन्दाखेरि कसैले पत्याउने जमाना पनि थिएन।
त्यति बेला त कलाकारिताको भविष्य पनि त राम्रो थिएन नि, पैसा आउने कुरा थिएन, काम गर्दा पनि निःशुल्कै गर्नु पर्थ्यो।
थिएन, निःशुल्क काम गर्नु पर्थ्यो।
कति दिन तपाईँ काठमाडौँमा भोकै पनि सुत्नुभयो होला भोलालाई,
सुतेको त छु, सम्झनाहरू छन्।
त्यो सम्झनाहरू छन्?
अब त्यसलाई मैले फेरि नेगेटिभ रूपमा लिइनँ, किनभने एउटा कविता थियो क्या, जसलाई तिमी ओह्रालो भन्छौ उकालो त्यहीँबाट सुरु हुन्छ, जसलाई तिमी रात भन्छौ दिन त्यहीँबाट सुरु हुन्छ। किनभने त्यो मेन त्यो मैले भोगेको छु र कति क्यारेक्टरमा मैले हाल्न पाएँ, कति क्यारेक्टरहरू त्यस्ता आउँछन् होला, मैले त्यहाँ जोड्न पाउँछु नि, त्यो क्यारेक्टरले जीवन त पाउन सक्छ नि त।
हजुर,
त्यो भएर यो त मेरो लागि सिक्ने अवसर हो जस्तो लाग्छ।
अहिले चाहिँ भोलाराज सापकोटालाई निर्देशकहरूले छानी छानी कथा लेख्न लागेको हो, त्यो पाउनु भएको छ?
पछिल्लो समय जे होस् पत्याउन भन्दा पनि उहाँहरूले विश्वास गर्न थाल्नु भएको छ।
तपाईँले खोजेकै क्यारेक्टर तपाईँलाई यो क्यारेक्टर लेख्दाखेरि ठिक हुन्छ, खेलाउँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ अब थाहा पाएँ।
बिस्तारै बिस्तारै अझै कागजपत्र आयो भनेदेखि अझै, किनभने मान्छेहरूले समाजमा के छ भने एउटामा मैले कमेडी रोल गरेँ भने अब त्यसलाई दिमागमा कमेडी नै दिनुपर्छ भन्ने।
हजुर,
म चाहिँ के भन्छु भने फेरि मैले घमण्ड गरेँ नि होइन, म आफूलाई चाहिँ के भन्छु भने तपाईँ मलाई च्यालेन्ज दिनुहोस् न, च्यालेन्ज लिने काम मेरो हो र मैले यदि तपाईँलाई काम गरेर प्रुभ गरेर देखाउन सकिनँ भने नलिनुहोस्।
अब कलाकारिता गरिरहनु भएको छ, काठमाडौँमा घर बनाइयो कि बनाइएन भन्ने प्रश्न सोधेन भने अब दर्शक श्रोतालाई पनि अप्ठ्यारो होला, किन सोधेन भनेर के
होइन, घर छ, म घरमै बस्छु, तर त्यो घर घरबेटीको हो।
घरबेटीको घर छ।
हजुर।
अब काठमाडौँमा घर कहिले बनाउने?
सोच्दैछु अब हेरौँ कहिले हुन्छ।
दुई चारवटा बर्फीहरू हातमा पऱ्यो भने बन्छ।
बर्फी लड्डु जेरी हात पऱ्यो भने।
हजुर हजुर।
हजुर।
भनेपछि अब तपाईँको कागजपत्र आउँदैछ, कागजपत्रले चाहिँ के आशावादी बनाउँछ?
मलाई चाहिँ किनभने मैले
जुन तपाईँले भर्जिनमा पनि ठुलो आश गर्नुभएको थियो, अब अलि सोसल ड्रामा खालको फिल्म होइन,
होइन
त्यो खालको फिल्म अलिक समाजले नपचाउला भन्न पनि नाम अनुसार चाहिँ त्यस्तो थियो होइन?
थियो। हजुर हजुर।
होइन, तपाईँलाई अप्ठ्यारो पनि लाग्यो होला कति त्यो फिल्म अभिनय गर्दाखेरि त्यति बेला के भन्ला मान्छेले भन्ने हुन्छ नि।
त्यो हल्का मनमा चाहिँ किनभने त्यो टाइटलै देख्दा ससुरालीतिर घरतिर पनि के भर्जिन त्यो भन्ने त्यो खालको थियो। तर कागजपत्रमा चाहिँ म के भन्छु भने कागजपत्रमा चाहिँ एकदम किनभने जुन मैले भोगेको घटना पनि गाउँघरतिर घटेको घटनाहरूसँग नजिक रहेर गर्न पाएको छु। यो फिल्मबाट मेरो यत्रो भनौँ न 50 सालदेखि अहिले कति साल भयो, 75 साल होइन 25, यो यात्राको दौरानमा मैले एकदम अब दर्शकलाई मन पर्छ पर्दैन तर मनैदेखि काम गर्ने कोसिस गरेको छु।
हजुर, 25 वर्ष।
अपिल विष्टले मलाई यो मौका दिएर उहाँ पनि एकदम कृतज्ञ हुनुहुन्छ म प्रतिबाट।
हजुर,
त्यो भएर उहाँले खोजे जस्तो काम दिने कोसिस गरेको छु।
अब तपाईँको पछिल्लो पाइपलाइनमा तपाईँले अभिनय गर्ने चलचित्रहरू कुन कुन छन्?
एग्रिमेन्ट त सबै भइसकेको छैन, अब छिट्टै फ्लोरमा जान लागेको चाहिँ चचौही भन्ने।
हजुर, चच हुई पिङ खेल्दा हुन्छ नि चच हुई, खास चच लेखा छ होइन टाइटल, चच हुई,
चचौरी कस्तो हो यो चचौरी भने चाहिँ? ए चाचा हुई, चाचा हुई भन्, चाचा हुई, दसैँ तिहार केन्द्रित।
चच हुई भन्ने टाइटल छ।
हजुर,
यो चाहिँ हामी अब छिट्टै फ्लोरमा जाँदैछौँ।
कसले निर्देशन गर्दै हुनुहुन्छ यो?
यो सामतेन भुटियाले निर्देशन गर्नुहुन्छ। यसमा लिड गर्न चाहिँ म छु, अनि त्यसपछि आर्यन सिग्देल, हामी साथी भएर गर्दैछौँ।
हजुर,
अनि त्यसपछि मिरुना मगर हुनुहुन्छ।
हेर्दा हेर्दै भोलाराज सापकोटाले कपाल फुलाएका व्यक्तिसँग पनि काम गरेर अगाडि बढेको यो एउटा ठुलो चाहिँ फड्को भन्नुपर्छ यसलाई।
जे होस् कोसिस जारी छ।
सिनेमामा हिरो भएर खेल्ने आशा छैन, हिरोइनसँग नाच्ने छ नि त, आयो तपाईँको आउन त होइन, अब नाचेको नि आइसकेको छ होइन,
अब आश गरे त होइन, तर यही चचहुईमा पनि मैले नाच्न पर्ने छ अरे।
तपाईँलाई हिरोइनसँग नाच्न मन छ त्यसो भए?
होइन, नाच्न घरको हिरोइनसँग नाचिहालिन्छ होइन, तर भनेको क्यारेक्टर उहाँहरूले जस्तो भन्नुहुन्छ त्यो त मैले काम गर्नै परेको नि।
Thank you so much Bhola दाई। अब सिनेमा क्षेत्रमा तपाईँको भविष्य अझ उज्जवल होस्, राम्रो राम्रो एक्टिङ गरेर तपाईँले सिनेमाहरू ल्याउनुहोस्, दर्शकले तपाईँलाई हाई हाई गरून्, अहिले हाई हाई नै गरिरहेछन् दर्शकहरूले होइन, स्याबासी पनि दिइरहेछन्, तपाईँको एकदम राम्रो फ्यान पनि छन् होइन। Thank you सो मच कुराकानी गरिदिनु भयो।
हजुर, एकदम धेरै धेरै धन्यवाद यो मौका दिनुभयो। विशेष गरी हिट हेटौँडा होइन, म हेटौँडाको भएर अझै हिट होस्, डुपर हिट होस्, सुपर हिट होस्, मेरो कामना।
Thank you so much. Alright, हामीले आज कुराकानी सुनायौँ कलाकार भोलाराज सापकोटासँग, जसले अभिनय गरेको पछिल्लो चलचित्र कागजपत्र अब प्रदर्शन लागि तयार रहेको छ र बलिउड चलचित्र बर्फीबाट उहाँले कलाकारितामा फड्को जम गर्नुभएको थियो भने पछिल्लो समय नेपाली चलचित्रमा एकदमै व्यस्त कलाकारको रूपमा उहाँ हुनुहुन्छ र कागजपत्र हेरिदिनु होला, उहाँले अनुरोध पनि गरिसक्नु भएको छ र हिट हेटौँडा अनलाइन टिभी हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद छ। सब्सक्राइब गर्न नबिर्सिनु होला। मणिराज गौतम बिदा हुन्छु, नमस्कार।